ल हस्, यहाँ मेरो सुझाव पेटिका यहाँ छ है। केही छ सुझावहरू? छैन होला सुझाव।
नानी अलिक
तपाईँहरू सबैजनालाई ल हस् हस्, धन्यवाद छ, धन्यवाद छ है।
कति खुसी, नानीहरू कति खुसी भएको क्या आज।
ल ल, को हुनुहुन्छ हात मिलाउन आउनु?
ल
खदा त लाउँदिनँ म।
ल दर्शक, यो चाहिँ सुझाव माग गुनासा पेटिका लेखेका छन्। यति बेला चाहिँ उहाँहरू आज उहाँले हिजोको दिनमा जुन बेला उहाँहरू चुनाव प्रचार प्रसारमा आउनुभएका थिए घर दैलो कार्यक्रममा, त्यही स्थानमा फेरि आएर
हो यो यति है, अब यति नै ल, बाँडेर लगाउनु ल। हो यति नै, यति नै है, अब यति नै ल, ल अब यति नै। हजुर यो हजुर हजुर हजुरले ल अब यति नै है। अब खदामाला भयो है, खादामाला भयो है, ल भयो, ल भयो, भयो, भयो। यो तपाईँहरूलाई नै, यो तपाईँहरूलाई नै, यसो नगर्नु न अब। ल यो तपाईँहरूलाई, सबैजना सम्मानित, सबैजना सम्मानित, सबैजना सम्मानित। ल यो खदामा ल भयो, ल हस्, म धन्यवाद चाहिँ दिन्छु यहाँहरूलाई, ल यहाँहरूलाई म धन्यवाद चाहिँ दिन्छु है। बरु हात मिलाउन आउनु, हात मिलाउन आउनु, ल हात मिलाउन आउनु, ल हात मिलाउन आउनु। त्यसपछि गरौँ यो। यो हजुरले बाँडेर लाउँदा कति राम्रो देखिन्छ यहाँ हो यो। ल बाँडेर लाउँदा कति राम्रो देखिन्छ। मलाई बोक्नै सक्दिनँ म है, बोक्नै त सक्दिनँ। ल हात मिलाउँ, हात मिलाउँ है, ल बाँडेर लाउनु खदा। ल यो हजुरलाई नै दिएँ मैले। ल ल हस्, धन्यवाद छ। ल ल सबैलाई ल हस्, धन्यवाद छ है, धन्यवाद।
र दर्शक यति बेला चाहिँ खोक्लेन टापुमा अहिले हर्क साम्पाङ सांसद भइसके पछाडि, माननीय भइसके पछाडि फेरि पनि घर दैलोमा जसरी आउनुभएका थिए त्यसरी फेरि त्यही स्थानमा आएर त्यही जनतासँग, त्यही स्थानीय बासिन्दासँग भेट गरिराख्नुभएका छन्। यति बेला अझै पनि उहाँहरूसँग, अझै पनि उहाँहरूले हिजोको दिनमा मतपेटिकामा मतदान गर्नुहोस् भन्दै आउनुभएका हर्क साम्पाङ आज फेरि त्यही स्थानमा, त्यही टोलमा गएर आज घर दैलोमा गएर उहाँले आज सुझाव पेटिका लिएर आउनुभएका छन् र निकै उत्साहका साथ यति बेला चाहिँ यो स्थानमा आउनुभएका छन्। उहाँहरूलाई हिजोको दिनमा मतदान गर्नुपर्छ भन्दै मतपेटिकामा उहाँहरूले चिनाउनुभएका, मतदान गर्नुपर्छ भनिराखेका ती हर्क साम्पाङ तर आज त्यही ठाउँमा सुझाव पेटिका बोकेर पुग्दाखेरि जनताहरू निकै उत्साहित भएको यो दृश्य तपाईँलाई मैले देखाइरहेका छु। यति बेला चाहिँ आज यो खोक्लेङ टापुमा उहाँहरू निकै खुसीका साथ खदा र मालाले यसरी सम्मान गरिराख्नुभएका छन्। यो दृश्य मैले तपाईँलाई देखाइरहेका छु।
हस् हस् भयो, ल भयो, मलाई फुलमाला अबिर पुग्यो है, पुग्यो। हस् ल एकजनाले यहाँबाट मेरो ल ल तपाईँले बधाई छ, तपाईँहरूको जित भएको छ है। म तपाईँहरू माझकै एउटा मान्छे हुँ, मेरो जित भएको छैन यहाँ, मेरो जित होइन, यो तपाईँको जित भएको हो। सबैभन्दा पहिला मलाई भोट नदिनेहरूलाई सबभन्दा धेरै धन्यवाद छ नम्बर एकमा, होइन? र त्यसपछि सेकेन्डमा मलाई भोट दिनेहरूलाई धन्यवाद छ है। मलाई भोट नदिनेहरूलाई चाहिँ धेरै, सबभन्दा धेरै चाहिँ उहाँहरूलाई, किनभने लोकतन्त्रमा त्यो चाहिन्छ। फेरि सबै भोट मलाई नै आइहाल्यो भने त मात्तिन्छु र। तर केही छैन, अब धरानले मलाई पहिला मेयरको पदमा उठ्दाखेरि 20,000 मत दिनुभएको थियो, यसपालि 33,000 मत दिनुभयो होइन। ल नमस्ते, ल जानु जानु, बाई बाई है, राम्रो पढ्नु। र 13,000 मत बढाइदिनु भएकोमा धन्यवाद छ। त्यस पछाडि उँधो गएपछि पनि आयो 2,000 जति चाहिँ प्लस भयो। सबैलाई मेरो माया के अरे उत्तिकै धन्यवाद छ है सबैलाई यताबाट है। हाम्रो भाइ बहिनी, दाजु भाइ, दिदी बहिनी होइन, भान्जा भान्जी होइन, आमा बाबा सबैलाई मेरो धन्यवाद छ। अब के अरे चुनावको अगाडि चाहिँ आयो भोट माग्न, अनि त्यसपछि अनुहारै देखाएन भन्ने गुनासो नहोस् भनेर यसपालि म सबै ठाउँमा जहाँ जहाँ मैले कोण सभाहरू गरेको थिएँ नि सानसानो, ती ठाउँहरू सबै ठाउँमा यसरी नै पुग्छु। पुग्दाखेरि मैले रिक्वेस्ट गरेको छु, मलाई यस्तो मालाहरू नलाइदिनु है, मलाई यस्तो माला लगाएर हिँड्ने सोख पनि छैन, तपाईँले देख्नु भएकै हो मलाई है, म चेन्ज हुँदिनँ, यस्तै हो म। त्यसले गर्दा मैले यहाँ यो चाहिँ लिएर आएको छु, यस्तो बक्स लिएर हिँड्छु। हाम्रो विजय र्याली हाम्रो हुँदैन, किनभने कसैलाई कसैले जितेकै होइन, मसँगै उठेको तपाईँको 26 जना सबै जितेको है, किनभने एक भोट मात्रै पाउने मान्छे पनि जितेकै हो है, जितेकै हो। त्यसले गर्दा हामी सबै जितेका छौँ, कसलाई विजय गरेर विजय र्याली हुँदैन, समानुपातिक गणना भइसकेपछि हाम्रो के हुन्छ भने हाम्रो धन्यवाद र्याली मात्रै हुन्छ, विजय र्याली हुँदैन, धन्यवाद र्याली हुन्छ। त्यो धन्यवाद र्यालीमा यस्तो सुझाव पेटिका हुन्छ। यहाँ तपाईँहरूले मलाई हकार्नु चाहेको छ भने पनि यहाँ हकारेर लगाइदिनु, होइन? गाली गरेर लेख्नु मन लागेको छ भने त्यो पनि लेखेर यहाँ लगाइदिनु है। म मिडिया मार्फत भन्दैछु। अब म आउँछु, सबैतिर आउँछु सुनसरी एकभरि। अनि गुनासो छ भने पनि यहाँ लगाइदिनु, माग छ भने पनि यहाँ लगाइदिनु, सल्लाह छ भने पनि यहाँ लगाइदिनु। त्यसले गर्दाखेरि सुझाव, माग, गुनासो, गाली चाहिँ लेखिनँ मैले है। गुनासो पेटिका भनेर भनेको छ। अस्ति चाहिँ मत पेटिका थियो, त्यहाँ मत मागियो। अब चाहिँ तपाईँहरूको यहाँ केही लेखेर ल्याउनु भएको छ भने यहाँ लगाइदिनु होला। म यसलाई अध्ययन गर्छु लगेर, त्यत्तिकै राख्दिनँ फर्मेलिटी। 10 बोरा 20 बोरा 20 बोरा पत्र मलाई भेला भयो भने म सबै पढ्छु, सबै पढ्छु, तर बुझ्ने भाषामा लेख्नु होला, कि त नेपालीमा लेख्नु कि इङ्ग्लिसमा लेख्नु। फेरि आफ्नै भाषामा लेख्यो भने त म अब आउँदैन होइन, म मातृभाषा त आउँदैन कतिलाई। त्यसले गर्दाखेरि त्यसमा लेखेर मलाई यो बुझाउनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरूले काम गर्ने मौका मलाई दिनुभयो। म माथि गएर अब काम गर्छु। अब सरकारै बनाउने गरी भोट दिनु है भनेर भने हो, अब सरकार बनाउने चाहिँ भोट अब आएन हाम्रो होइन, तैपनि अब 3-4 ठाउँबाट हामीले जितेका छौँ। इनाम एकमा पनि सायद आउँछ होला रिजल्ट। अनि समानुपातिक जस राष्ट्रिय पार्टी भइयो, 3 महिनाको दरमियानमा राष्ट्रिय पार्टी भइयो। तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु होइन। र तपाईँहरू सबैजनालाई मतदातालाई श्रमदाता बन्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। सबै अब श्रम गरेर देश बनाउनुपर्छ भन्ने हाम्रो भिजन चाहिँ त्यो हाम्रो रहि नै रहन्छ। र यहाँहरू सबैलाई धन्यवाद छ। यहाँका एकजनालाई मात्रै मैले धन्यवाद दिएर हुँदैन है, सबैजनालाई बराबरी धन्यवाद छ। तर अलिकति धेरै धन्यवाद चाहिँ मलाई भोट नहाल्नेहरूलाई, भोट हाल्नेहरूलाई होइन धन्यवाद। अलि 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 होइन होइन, त्यसो भन्नु हुँदैन। सबैले दिएको है, मलाई दिएको सबै भोट मलाई नै आयो। रमाइलो छ, खुसी हुनुहुन्छ तपाईँहरू? हो ल, म पनि खुसी छु। म तपाईँहरूको घर दैलोमा आएँ होइन, र तपाईँहरूको के छ कसो छ त्यो दुःखहरू केही कुराहरू लेखेर यहाँ मलाई दिँदा हुन्छ। यहाँ म लगेर पढ्छु। यो आज पनि 2टा 3टा आएको छ, म पढ्छु है। यही कुराहरूलाई मैले माथि सदनमा उठाउने हो क्या। मैले मेरो मनको गीत त लगेर गाउनु मिल्दैन त्यहाँ त होइन है। अब गिटार लगेर जानु मिल्दैन पहिला जस्तो होइन। होइन गिटार पनि बजाउँछु तर पहिला जस्तो हुँदैन, अब अलिक अलिक जिम्मेवारी बढेको छ। त्यसले गर्दाखेरि सबैलाई हार्दिक शुभकामना छ, हार्दिक धन्यवाद छ। ल म यति भनेर लाग्छु। ल तपाईँहरूसँग फोटो खिच्नुपर्छ होला होइन, एउटा सिङ्गल चाहिँ भ्याउँदिनँ होला होइन, सामूहिक खिचौँ ल। तपाईँ त्यहीँ बस्नु ल, म यहाँ ल आउनु त। ल सबैजना यहाँको स्थानीयहरू आउनु, माथिबाट मलाई पछ्याउँदै गरेको आउनेहरू पनि आउँदा
ल दर्शक यति बेला चाहिँ घर घरमा यति बेला चाहिँ उपस्थित भइराख्नुभएका र दर्शक यति बेला चाहिँ जुन बेला मैले अघि पनि भने मत माग्न आउनुभएका थिए, आज त्यसरी नै फेरि पनि जितेर गइसके पछाडि उहाँले फेरि पनि यसरी जनताका घर घरमा, टोल टोलमा, जुन ठाउँमा जुन स्थानमा कोर सभाहरू गरेका थिए आज त्यही स्थानतर्फ पनि उहाँहरू पुगिराख्नुभएका छन् र सबैजना समयको बावजुद पनि व्यस्तताका कारण पनि।
यहाँ।
धन्यवादहरू पनि दिँदै हुनुहुन्छ नि हाम्रो, होइन?
पैसामा बिक्नेलाई जुन धेरै धेरै धन्यवाद।
पैसा पनि बिके।
कति बिक्यो यो पहिलेदेखि बिकेकै हो। अनि अब
आमा, अनि अरू अरू नेताहरू घर दैलो कार्यक्रममा भोट माग्ने बेला मात्रै आउनुहुन्थ्यो, जितेपछि आउनुहुन्न थियो, तर हर्क साम्पाङ त उहाँले जितिसकेको भोलिपल्टै आउनु भएको छ नि त।
हो, उहाँले दुःख गरेर बाँदर जस्तो एउटा ऊ बोकेर कति भिरबाट कोटाएर हामीलाई पानी खुवायो। त्यो बुझेको सब सबै कहिले पैसामा बिकेको छ त। अब त गुएकिरा गुले पनि सबै बुझियो। अब त आओस् त। म त पूर्वबाट पनि एकखेप यहीँ आएर भाषण गर्दा मैले खेदाएकै पनि हो माओवादीलाई,
खेदाउनु भयो।
खेदाएँ। म त कहाँ बाँकी राख्छु र, चित्त नपरेको त म त। अनि पहिले पनि अब पानी दिन्छौँ, धनी पूर्जा दिन्छौँ भन्दा जहिले भोट माग्छ, त्यसको धनी पूर्जा सबै एमसिसी बेचेर खाइसक्यो नेपाल। धनी पूर्जा दिन्छौँ भन्ने पनि भन्दो रहेछ है। म त पर मेरो गोठमा चाहिँ घरैदेखिको कम्पस छुटेर आएर यहाँ राखेर बोल्दा खेदाएँ मैले त।
यो पालि झुक्क्याउनु सकेन तपाईँहरूलाई।
झुक्कान मलाई देखेपछि शिर झुकाएर हिँड्यो। मेरो परम छ नि त सुँगुर फर्महरू, मलाई त चिन्छ नि तिनीहरू त।
हस्, धन्यवाद आमा।
अनि।
ल त्यो बेला चाहिँ मतपेटिका देखाए सँगसँगै अहिले सुझाव पेटिका लिएर आउनु भएको छ र त्यो सँगसँगै यति बेला चाहिँ खोक्लेन टापुका यी स्थानीय बासिन्दाहरूसँग भेटघाट गरे सँगसँगै उहाँहरू हिँडिसक्नुभएका छन्। अहिले निकै उत्साहका साथ आउनुभएका स्थानीय बासिन्दाहरू हुनुहुन्थ्यो।
हस् ल, म लागेँ है अब ल।
ल, सांसद माननीयज्यू भइसक्नु भए पछाडि पनि जनतासँग यसरी भेटघाट सकेर उहाँ यति बेला चाहिँ ग्रिन टीतर्फ गइराख्नुभएका छन्। ल, सबैजना अहिले यति बेला ग्रिन टीतर्फ जानुभएका छन्। सबैजना यहाँ स्थानीय बासिन्दाहरूसँग भेटिसके पश्चात अहिले र फेरि उहाँ ग्रिन टीतर्फ जाँदै हुनुहुन्छ र उहाँले लिएर आउनुभएका सुझाव पेटिकामा उहाँलाई लागेका मनमा लागेका जिज्ञासाहरू र उहाँले आफ्नो क्षेत्रको लागि माग्नुपर्ने मागहरू पनि राख्न मिल्ने तरिकाले उहाँले फेरि पनि सुझाव पेटिका लिएर आउनुभएका छन् र अझै पनि उहाँहरू निकै एक्साइटेड भएर खुसीको साथ उहाँहरू अहिले यो स्थानमा हुनुहुन्छ।
क्या एकदम गुड गुड, एकदम राम्रो। उहाँलाई के भन्न चाहनुहुन्छ अझ? उहाँलाई अब कार्यक्रम धेरै राम्रो काम गर्नु होइन, त्यहाँबाट चाहिँ मेरो आशीर्वाद लागोस्, आउने 5 वर्षमा प्रधानमन्त्री बनाउनु,
अर्कोचोटि हामी चौरे लान्छौँ होइन,
प्रधानमन्त्री हाल्नुपर्छ।
लान्छौँ। अहिले कति अरे, कति 9 जना होइन,
109 ठाउँ सफल भएको नि त्यो पनि दोस्रा तिस्रा दोस्रा त आएको
अब त्यो जितेकै हो नि, जितेको हो
निर्माण दोस्रा
यति छोटो समयमा थुप्रो जितेको।
पाँचौँ
जस्तो उहाँले भन्नुहुन्थ्यो, यदि म सरकारमा गएँ भने छुन सक्ने सरकार, देख्न सक्ने सरकार हुन्छु भन्नुभएको थियो। छुन सक्ने सरकार हुनुभयो कि भन्नु भएन?
यो चाहिँ एकदम सही कुरा हो। उहाँले बोलेको कुराहरू झुटो हुँदैन। उहाँले जे बोल्नुहुन्छ त्यो काम गरेर देखाउनुहुन्छ।
हो,
हामीलाई आशा छ उहाँ अब अहिले माथि अब सरकारमा नभए नि प्रतिपक्षमा भयो भने पनि सही मुद्दालाई उहाँले बुलन्द गर्नुहुन्छ। हामीलाई यो ठुलो आशा छ र गर्नुहुन्छ पनि।
अहिले धराने जनताको आवाज माथि पुर्याउनुहुन्छ, अबको अर्कोचोटि चाहिँ आम नेपाली जनताको आवाज माथि पुर्याउनुहुन्छ।
हजुर हजुर हजुर, यो एकदम सही हो।
होइन। अब हामीलाई चाहिएको भनेको जसले जिते पनि देश विकास हुनु पर्यो। यो भ्रष्टाचारीहरू जति पनि पुरानो पार्टीहरूलाई जनताले मन किन पराएन भन्दा भ्रष्टाचारी, दलाल गर्ने होइन, गुन्डागर्दी पाल्ने, गुन्डागर्दीलाई प्रोत्साहन गर्ने, जनतालाई हेप्ने होइन, पेल्ने।
हो,
त्यही कारणले गर्दाखेरि अहिलेको जनताले चाहिँ अब मन नपरेर यिनीहरूलाई यति मुनि गिराएको छ होइन।
मूल भाषा भने यस्तो।
अब आउने जस्तै राजसभाले राम्रो काम गर्यो भनेदेखि अब हामीले बोल्ने ठाउँै हुँदैन, किनभने अब भोलिदेखि जनताले तपाईँको यो पार्टीलाई अहिलेसम्म त 8-10 दलमा 8-10वटा 12-13 सिट त लिइरहेछ हुन्छ, अर्कोचोटिदेखि त्यो 12-13वटा सिट होइन जिरोमा झर्छ राम्रो काम गऱ्यो भने चाहिँ।
राम्रो काम गरेन भने
अब योभन्दा पहिलादेखिको यो जति पनि हामीलाई शोषण गरेर खाइरहेछ पार्टीको नेताहरूले होइन, यिनीहरू पहिलाको पार्टी नै होइन रहेछ।
हो,
मैले पहिलादेखि भन्दै थिएँ यिनीहरू चाहिँ पार्टी होइन रहेछ, यिनीहरू चाहिँ सिन्डिकेट हो। जनतालाई
रासपा सिन्डिकेट हो।
काङ्ग्रेस, माओवादी, अब जस्तै अब एमाले भनौँ होइन, यिनीहरू चाहिँ अब जस्तै मरेर गएको, जस्तै अब गिरिजा प्रसाद, अब मदन भण्डारीहरू मरेर गएको नाममा पार्टी खोलेको हो।
हो
अनि उनीहरूकै नाममा हामीलाई चाहिँ लुटेर खाइरहेको थियो जनतालाई।
हो
अब जनताले बुझ्दै गयो होइन, यिनीहरू चाहिँ पार्टी होइन रहेछ, सिन्डिकेट रहेछ भन्ने कुरो थाहा भयो। अब चाहिँ यस्तो नहोस्। अब फेरि अब राजसभाले पनि भोलि यस्तै काम गऱ्यो भनेदेखि यिनीहरूको पनि फेरि अर्को धेरै वर्ष भने 5 वर्ष पत्ता साफ हुन्छ, फेरि त्यो पुरानो दल नफर्किला भन्नु पनि पर्दैन, हुँदै आउनु सक्छ।
हो।
तर अब फेरि राजसभाले राम्रो काम गर्यो अनि।